के बिहा भएको छोरी चेली कोही केटासँग बोल्नै हुँदैन? के बिहा भएको छोरी चेली कोही केटा मान्छेसँग भाइ हुन सक्छ, दाई हुन सक्छ, रेस्टुरेन्टमा गएर खानै हुँदैन, बस्नै हुँदैन, नराम्रै हुन्छ? मैले कसैको बुढा बिगारेको छैन, I mean to say कसैको बुढा बोकेर हिँडेको छैन। होटल रेस्टुरेन्ट धाउन थाली चाहिँ, यो गर्न थाली चाहिँ बिग्रे कि सडे कि गले कि आइमा हिमेशलाई टर्चर भयो। मेरो बुढालाई टर्चर भएको छ कि छैन तिमीलाई थाहा छ? भेट हुन्छ नि, सधैँ चिनिरहेको भाइहरू पहिला जाने भए एक वर्ष अगाडि मेरो बुढो नहुँदा म पहिला जान्थेन। ममा त्यसो नराम्रो थट हुन्थ्यो भने हामी त्यहाँ गएर खाँदा मैले त्यो देखाउँदै देखाउँदिनँ नि यार, मलामा त्यो विचारै छैन त्यस्तो। मेरो बुढालाई थाहा छ होला नि त म कस्तो छु, जति केटासँग बोले नि, जति आइमाईसँग बोले नि, जति छोरी मान्छे केटी मान्छेहरूसँग बोले पनि मेरो बुढालाई थाहा छ होला नि त म कस्तो खाले छु, कस्तो छु। त्यही भएर त प्र्याङ्क गर्दा नि एकछिन रिसाउनु भयो, एकछिन के गरे यतिसम्म त मलाई नढाँट्या भए हुन्थ्यो नि। ए बिहा हुनेहरूको तपाईँको छोरीको बिहा होला अरे, घरमा छोरीहरू हुनेको बिहा होला अरे, बुढा बाहेक एक दुईजना भाइहरू दाईहरू साथीहरू केटा मान्छेसँग यसो हिँड्यो भने उनीहरूलाई चाहिँ ए यो सबै सकिसकी बिग्रेकी आइमै, भत्केकी आइमै, सोमत नभएकी आइमै, यसको कुनै सोमत छैन, यो यस्तै आइमै, यो सडेकी आइमै, यसले आफ्नो श्रीमानलाई टर्चर दियो। अनि म रातभरि सुत्न पनि सकेको छैन। त्यो के कुरा के भनेर तपाईँहरूले थाहा पाउनुहुन्छ होइन नि त। जस्ट अप्रिल फुल थियो, अप्रिल फुल मनायो, फिनिस्ड भयो, सकियो। मैले बारम्बार भनेको छु, मेरो बुढालाई असर परेको छैन, मेरो छोरीलाई असर परेको छैन। नमस्ते एन्ड welcome to Megha केसीको युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ है। म चाहिँ सहन सक्नेसम्म सहन्छु, सहन नसकेपछि चाहिँ यसरी नै आउँछु केही बोल्नको लागि है, किनभने बोल्नुपर्छ, राइट टु स्पिक भन्ने सबैलाई थाहा छ होला होइन। अनि म रातभरि सुत्न पनि सकेको छैन। त्यो के कुरा के भनेर तपाईँहरूले थाहा पाउनुहुन्छ होइन। कि मैले अप्रिल फुल सुरुमै क्वेसन गर्न चाहेँ कि मैले अप्रिल फुल मनाउनु नराम्रो थियो? युट्युबमा आएर मैले अप्रिल फुल मनाउनु चाहिँ मैले नराम्रै गरे हो त है? क्वेसन हो भने हो नै लेख्नु अझै पनि होइन। तर पर्सनली मलाई चाहिँ लाग्दैन क्या, मैले नराम्रो गरेँ जस्तो मलाई लाग्दैन। एकछिन है, सुरुमा है मैले चाहिँ नराम्रो गरेँ जस्तो मलाई लाग्दैन पर्सनली है, यो अप्रिल फुलको कुरामा चाहिँ। सो अनि मैले चाहिँ कोही मान्छेसँग, कोही केटा मान्छेसँग बाहिर हिँड्नु जानु होइन, रेस्टुरेन्टमा खानु चाहिँ नराम्रो हो त? कि मैले नराम्रै गरेँ? नराम्रो हुन्थे भने त म त्यो देखाउँदिनँ थियो होला नि त, क्यामेरा हाइड गरेर क्यामेरा पछाडि पनि गर्न सक्थेँ होला नि त होइन। कि यो तपाईँलाई नराम्रै लागेको हो? नराम्रो छ भने अझै पनि नराम्रो भन्नु। म कोही केटा मान्छेसँग बोल्नै हुँदैन, कोहीसँग म नबोलु, क्यामेरामा कोहीसँग देखिँदै नदेखिउँ, मैले देखि नै भएन, म चाहिँ खालि एक्लै घरमा गुम्सेर बस्छु, त्यही नै खोजेको तपाईँले सायद, किनभने पहिल्यैदेखि म त्यसरी नै एक्लै भिडियो बनाइरहेको होइन। अब होइन तिमीहरू गर्छौ भने पनि मलाई चाहिँ ए के अरे एक्लै नै बना भन्यो भने मलाई डिमोटिभेट गर्न खोजे पनि म त्यो चाहिँ हुनेवाला छैन, किनभने म बाहिर निस्केर काम गर्न चाहन्छु, सबैसँग घुलमिल हुन चाहन्छु, मेरो मेन्टल हेल्थ इस्युलाई स्ट्रङ बनाउन चाहन्छु है, त्यो कुरा अर्को होइन। म त्यही। अनि थर्डमा चाहिँ तपाईँको घरमा दिदी बहिनी आमा बाउ कोही छन् कि छैनन्? मेरो क्वेसन है। तपाईँको घरमा दिदी भाइ आमा बाउ छोरा छोरी बिहा गरेको भने छोरी छ होला होइन, अनि तपाईँको घरमा छन् कि छैनन्, यो मेरो प्रश्न है। अनि भोलि बिहा गरेर अलिकति आउट स्पोकन भयो, अनि आउटर इन्भाइरोमेन्टमा घुलमिल हुन खोज्यो, घुलमिल भयो भने त्यही नराम्रो नराम्रो शब्दले कराउने, यो यस्ती उस्ती, ए यो यो त्यो त्यो what ever it is, थाहा छ, मैले भन्नै पर्दैन, त्यो नराम्रो शब्दहरू तपाईँहरूलाई आउँछ, नराम्रो शब्दले कराउने है। मेरो क्वेसन मात्रै है यो होइन। भोलि तपाईँको बिहा हुनेहरूको तपाईँको छोरीको बिहा होला अरे, घरमा छोरीहरू हुनेको बिहा होला अरे, बुढा बाहेक एक दुईजना भाइहरू दाईहरू साथीहरू केटा मान्छेसँग यसो हिँड्यो भने उनीहरूलाई चाहिँ ए यो सबै सकिसकी बिग्रेकी आइमै, भत्केकी आइमै, सोमत नभएकी आइमै, यसको कुनै सोमत छैन, यो यस्तै आइमै, यो सडेकी आइमै, यसले आफ्नो श्रीमानलाई टर्चर दियो, यसले आफ्नो सासू ससुरालाई इज्जत गरेन, रेस्पेक्ट गरेन। इज्जत रेस्पेक्ट गर्न के गर्नु पर्यो? मैले के चाहिँ गर्नु पर्यो? त्यो तपाईँले सिकाएर हुँदैन है, त्यो मैले आफैले गर्ने हो जस्तो मलाई लाग्छ होइन।
अनि त्यसपछि मैले गरेको छु छुइनँ त्यो हिमेश सरलाई आएर सोद्धा हुन्छ है। अनि अर्को प्रब्लम, जब कि मेरै घरको मान्छे मेरै श्रीमानलाई समस्या छैन, प्रब्लम परेको छैन त्यो कुराले भने हो नि त, उहाँले सुरुमा त नथाहा पाउँदाखेरि उहाँलाई प्रब्लम पर्यो त्यो कुरा, के गर्दै के भयो भनेर उहाँलाई मनमा लागेको कुराहरू के के छन् अब भन्नुभयो होला होइन। तर त्यसपछि पनि मैले केही गलत गरेको छु त, साँच्चीकै मैले गलत गरेको रहेछु त? र होइन नि त, जस्ट अप्रिल फुल थियो, अप्रिल फुल मनायो, फिनिस्ड भयो, सकियो। मैले बारम्बार भनेको छु मेरो बुढालाई असर परेको छैन, मेरो छोरीलाई असर परेको छैन भने त्यही पनि मैले नराम्रो के नै गरेको थिएँ। दुनियाँले अप्रिल फुल मनाउँछ, मैले मनाउन नहुने? दुनियाँ सेलिब्रेटीहरूले के अरे फिल्म आउनु अगाडि ए मेरो यससँग लभ पर्यो भनेर त्योसँग छुट्यो भने, फेरि अर्को फिल्म आउँदा अर्कोसँग लभ पर्यो भनेको छ, म्युजिक भिडियो आउँदा यससँग बिहा भयो, हाम्रो बिहा भयो भनेको छ, भिडियो आउँदा भिडियोमा बिहा भए हुन्छ, त्यो चाहिँ के नर्मल? म चाहिँ अब एउटा कन्टेन्ट क्रिएटर, एउटा युट्युबरले कन्टेन्ट बनाउँदाखेरि त्यही पनि अप्रिल फुल भनेर अथवा प्र्याङ्क भनेर कन्टेन्ट बनाउँदा त्यो चाहिँ इस्यु भयो। मेघाले कहिले काम कहिले चाहिँ अलिकति कतै केही गर्ली अनि त्यसलाई चाहिँ खेदो खनौँला भनेर बसेको तपाईँको आफ्नो घरको दिदी बहिनीहरू आमा पनि सम्झिनु क्या, आफ्नो ऊ ठाउँमा राखेर हेर्नु। म अब अस्ति अचानक त्यहाँनिर भेट भयो, आखिरी मनमा दिमागमा नराम्रो नियत हुन्थ्यो भने त म भिडियो पनि खिच्थेन होला नि त होइन। अनि भिडियो खिचेको, ए यस्ती रे उस्ती रे, यो यसको तमासा रे, राम्रो भएन रे, यसको बुढालाई टर्चर दियो रे, ए सासू ससुरालाई को त इज्जत राख्नु नि रे, बाहिर निस्केर काम, आफ्नो घरको श्रीमतीलाई त तिमीहरू बाहिर निस्केर काम गर्न दिँदैनौ होइन। मेरो बुढाले बाहिर निस्केर ल काम गर, गल्ती नगर, काम गर, मेरो बुढालाई थाहा छ होला नि त म कस्तो छु, जति केटासँग बोले नि, जति आइमाईसँग बोले नि, जति छोरी मान्छे केटी मान्छेहरूसँग बोले पनि मेरो बुढालाई थाहा छ होला नि त म कस्तो खाले छु, कस्तो छु। त्यही भएर त प्र्याङ्क गर्दा नि एकछिन रिसाउनु भयो, एकछिन के गरे यतिसम्म त मलाई नढाँट्या भए हुन्थ्यो नि, ए के के गर्छस् गर्छस् भन्नुभयो, सक्यो त। अप्रिल फुल भनेपछि त मेरो श्रीमानलाई पनि थाहा भयो पछि अप्रिल फुल गरिरहेछ भनेर होइन त। एकछिन पो हुन्छ त कराउने, अब सधैँभरि कराउने, सधैँभरि मानसिक टर्चर दिने, सधैँभरि रातभरि सुत्न नसक्ने बनाउने, घरमा छोरी चेली होलान् सम्झिने ती कुरा पनि। अलिकति छोरी मान्छे एउटा बिहे गरेकोमा आइमाई अलिकति ओपन हुन खोज्यो, बाहिर हिँड्न खोज्यो होइन भने चाहिँ यहाँ कस्तो यस्तो युट्युबमा त यस्तो छ भने झन् गाउँतिर यही कमेन्ट गर्ने मान्छेहरूले आफ्नो चेलीबेटीलाई त मार्छन् यिनीहरूले त, कसम हो। यस्तो देख्यो भने त झुन्डाइदिने, विष खुवाइदिने, घाँटी रेटिदिने, घरमा बुहारी बनेर आउलिन् ती छोरी, ती छोरी घरमा भोलि के अरे छोरी बनेर जन्मेलिन् होइन। तर गर्ने यिनीहरूले यही नै रहेछ क्या। मैले यस्तो खराब लाग्यो क्या हिजोको त्यो भिडियो गएर खाँदैमा बस्दैमा नराम्रो त केही गरेको छैन त हौ। नराम्रो गरे पनि मेरो श्रीमान यही हुनुहुन्छ त हो, मेरो श्रीमानलाई केही लागेको छैन। आफ्नो श्रीमती कस्तो छ भनेर त श्रीमानलाई थाहा हुन्छ, आफ्नो श्रीमान कस्तो छ भनेर त श्रीमतीलाई थाहा हुन्छ नि त होइन र। मैले अलिकति त्यति गर्ने बित्तिकै मैले ठुलो गल्ती गरे हो र, मैले मान्छे मारे हो र, मैले मान्छे काटे हो र, मैले तपाईँहरूको के अरे के भन्छ तपाईँहरूको खाइदिएको हो र, तपाईँहरूको सम्पत्ति खाइदिएको छु र होइन, तपाईँहरूलाई नराम्रो गरेको छु, तपाईँको आमा बाउ तपाईँहरू सबैलाई मैले नराम्रो गरेको छु र, गरेको छैन नि त। मैले जति मेरो दिमागले भ्याएँ, मैले जति गर्न सकेँ मैले गरेँ, चाहे राम्रो गरेँ चाहे नराम्रो गरेँ। अप्रिल फुल हो, प्र्याङ्क हो भनेपछि सिद्धि हो। बारम्बार है भेट हुन्छ नि, सधैँ चिनिरहेको भाइहरू पहिला जाने भए, एक वर्ष अगाडि मेरो बुढो नहुँदा म पहिला जान्थेन, त्यो भाइहरू उसलाई ठेट नदेखे पनि भाइहरूलाई त्यहाँ कति रबिनाको घरमा कति धेरै भाइहरू आउँथे होइन, जान्थे होला, घुम्थे होला नि त, एउटासँग छोरी सम्हालेर बस्थे होला। र अहिले अलिकति बाहिर जाउँ होइन, मेन्टली पनि फ्रेस भौँ, साथीभाइ छोरीसँग रबिनासँग होइन साथीभाइ बनाऊ, घुलमिल भौ भन्यो है। आमा म कति टर्चर भिडियोमा देख्ने बित्तिकै होटेल रेस्टुरेन्ट धाउन थाली चाहिँ, यो गर्न थाली चाहिँ, बिग्रे कि सडे कि गले कि आइमा हिमेशलाई टर्चर भयो। मेरो बुढालाई टर्चर भएको छ कि छैन तिमीलाई थाहा छ? म यहाँ आएर बोल भन्न सक्दिनँ कि, किनभने ऊ त्यस्तो मान्छे छैन। पऱ्यो भने त म भन्न पनि सक्छु होइन, तर मलाई एकदमै रातभरि रातभरि पनि निन्द्रा लागेन क्या यो कुरा सम्झेर। खालि नराम्रै बनाएको छ यार, न एउटा कन्टेन्ट क्रिएटरले कन्टेन्ट बनाउँदा सरापेको छ, गाली गरेको छ, यो भनेको छ, त्यो भनेको, कति मेन्टल टर्चर दिएको यार। एकदमै नबोली बोल्दिनँ, अब सकियो, अब सुरु आफ्नै सुरमा फेरि कन्टिन्यू भ्लग गर्छु भनेको अब अस्ति जस्तो अब त्यसरी देखियो भने यो गरी यो गरी त्यो गरी रे यार। फ्यामिली भएको मान्छे, मैले कसैको बुढा बिगारेको छैन, I mean to say कसैको बुढा बोकेर हिँडेको छैन, मैले कसैको स्वास्नीलाई कराएको छैन, तेरो बुढा चाहियो ले मलाई भनेर मैले मागेको छैन। अति भयो यो त, अति बुद्धि नै छैन रे। बुद्धि नभएको भए त्यस्तो प्र्याङ्क तिमीहरूले गर्न सक्थ्यौ सक्थेनौ नि त। त्यो भन्नेलाई है एकदम थोरै वेल विसर्स हुनुहुन्छ कि मेरो राम्रो सोच्ने, नराम्रो सोच्ने चाहिँ धेरै भयो, तर पनि केही पनि छैन, it's okay, यो चल्छ, यो नभइकन अगाडि बढ्न सकिँदैन भन्ने मलाई थाहा पनि छ। तर हद्दै मानसिक टर्चर चाहिँ दिनुहुन्न क्या। एउटा छोरी मान्छे, एउटा बिहा गरेको आइमाईले त्यहाँनिर गएर रेस्टुरेन्टमा बसेर, जबकि रबिना छोरी पनि छ, खाँदा यति धेरै नेगेटिभ कमेन्ट, यति धेरै त्यो शब्दहरू बोल्न पनि सकिँदैन क्या यहाँनिर। तर तिमीहरूले रोकेर चाहिँ म रोकिँदैन, म आफ्नो काम त मैले पहिल्यैदेखि गरे हो, मेरो नराम्रो सोच्नेहरूलाई भने है, मैले आफ्नो काम त पहिल्यैदेखि गरे हो, म गर्ने पनि छु, कन्टिन्युसली नै गर्नेछु। तर कतै कतै चाहिँ कस्तो इरिटेसन, कस्तो यिनीहरूलाई नभनी जवाफ नदिइकन त बस्नै नसक्ने हुने भएँ क्या म, त्यही भएर मात्रै हो। र आफ्नो घरमा पनि छोरी चेली सबै छन् होला, यो कुराहरू नाना थरी जेपिटी भन्नु अगाडि चाहिँ याद राख्ने के बिहा भएको छोरी चेली कोही केटासँग बोल्नै हुँदैन, के बिहा भएको छोरी चेली कोही केटा मान्छेसँग भाइ हुनसक्छ, दाई हुनसक्छ, रेस्टुरेन्टमा गएर खानै हुँदैन, बस्नै हुँदैन, नराम्रै हुन्छ। भोलि तिमीहरूको घरमा पनि छोरी चेली छन् होला, यो कुरा दिमागमा राख्ने। यस्तै तिमीहरू जस्तैले गरेर हाम्रो समाज बिग्रेको हो, हाम्रो समाज अगाडि बढ्न नसकेको हो क्या। तिमीहरू जस्तो सोचाइ एकदमै त्यो न्यारो माइन्डेडले गरेर अलि दिमागलाई ब्रोड बनाउने, किनभने म त्यस्तो थिइनँ, मैले त्यसलाई युट्युबमा देखाइदिएँ, ममा त्यस्तो मनमा त्यो थिएन नि त। अचानक भेट भयो, अनि भाइसँग अचानक भेट भयो। अब रबिना उनीहरू सानैदेखि सँगै हुर्केको, मेरो छोरी रबिना उनीहरू सानैदेखि सँगै सँगै हुर्केको होइन, बहिनी रबिना त्यही पनि होइन, अब अलि ठुलो जे सँगै ग्रोन अप भएको होइन। अनि त्यसपछि ऊ देख्यो, ऊ देखेपछि आयो, ल आऊ न त जाऊँ हामी यहाँ छौँ भन्दा कामले हिँडिरहेको बेलामा अचानक भेट भयो, बस्यौँ खायौँ, के भयो त? नराम्रो सोच नराम्रो थट हुन्थ्यो। त्यति गर्दाखेरि ए यसको सासू ससुरालाई असर पर्यो होला, यसलाई असर पर्यो होला, त्यसलाई असर, कोहीसँग बोल्नै नहुने भनेको म भन्दैछु त, मेरो दिमागमा नराम्रो हुन्थ्यो त्यो हुन्थ्यो भने म त्यो देखाउँदै देखाउँदिनँ थिएँ। फेरि पनि भन्छु, घरमा दिदी बहिनी होलान्, प्लिज याद गर्नु, तिमीहरू जस्तोको दिमागले गरेर छोरी चेली बारम्बार सुसाइड गर्नु परेको, मर्नु परेको, मार्ने तिमीहरू जस्तो नै हो। मार्ने, घरमा बुहारी मार्नेहरू, छोरी मार्नेहरू, बलात्कारीहरू भन्छ नि, तिमीहरू नै हो जस्तो लाग्छ कि। यस्तो नराम्रो दिमाग भएको मान्छे, पोजिटिभ कुरा केही कुरा नै पोजिटिभ लिन नसक्ने क्या। म भन्दैछु फेरि पनि, ममा त्यस्तो नराम्रो थट हुन्थ्यो भने हामी त्यहाँ गएर खाँदा मैले त्यो देखाउँदै देखाउँदिनँ नि यार, ममा त्यो विचारै छैन त्यस्तो। यति भन्दै thank you so much. र लास्टमा चाहिँ कति धेरैले सपोर्ट पनि गर्नुभएको छ, it's just April fool दिदी, don't worry भन्नुभएको छ, उहाँहरूलाई पनि मनैदेखि धन्यवाद होइन। सो जसले पनि भनिदिनु भयो जस्ट अप्रिल फुल भनेर होइन, अनि एकदमै खुसी लाग्यो, किनभने बुझ्नु तपाईँहरू भनेको सच्चा मेरो वेल विसर्सहरू हो होइन, मेरो सच्चा सब्सक्राइबर्स, सच्चा फ्यानहरू भन्छु क्या म। जसले चाहिँ मलाई एउटा कमेन्ट हिमेश सरकोमा आएको थियो क्या, मैले हेरेको थिएँ कमेन्ट होइन, यो विषयमा मलाई लागेको थियो, मैले हेरेको थिएँ। हेर्दाखेरि चाहिँ के अरे मलाई यति कन्फिडेन्टली भन्न सक्छु कि छोरी छोडेर चाहिँ मेघा कहीँ पनि जाँदिनन् भन्नुभएको थियो क्या। अनि उहाँले चाहिँ मलाई कति हर्टली युट्युबमै हेरो, युट्युबमै हेरेर नि कति बुझ्नु भएको जस्तो लाग्यो क्या मलाई। अनि मैले एकदमै त्यो कमेन्ट यस्तो बारम्बार कति बुझेको होला, मेरो आफ्नै आमाले भनेको जस्तो फिल भयो क्या।
त्यो कमेन्ट के मलाई। अनि कतिले चाहिँ अप्रिल फुल हो, राम्ररी अप्रिल फुलै मनाउनु भयो मेघा दिदीले मजाले भन्नेलाई पनि thank you so much, किनभने तपाईँहरू भनेको मेरो रियल वेल विसर्सहरू हो, रियल माया गर्ने मान्छेहरू हो। यिनीहरू भनेको यो नराम्रो गर्ने भनेको कतिखेर मेघाले अलिकति कतै नराम्रो जस्तो यस्तो ठेस लाग्यो भने यसलाई चाहिँ म सकाउँछु यिनीहरूलाई चाहिँ भनेर बनाए एउटा यिनीहरूको समूह हो क्या यो। यस्तो पनि राम्रो कमेन्ट गर्ने नि समूह छ, नराम्रो गर्ने नि समूह छ, किनभने कमेन्ट भनेर हुँदैन, मान्छेलाई मानसिक टर्चर एकदम धेरै हुन्छ हैन, सहन सक्ने नसक्ने भन्ने कुरा हुन्छ नि त। त्यही भएर मैले कमेन्ट हाइड गरेको थिएँ हैन। सुरुको भिडियोमा मलाई थाहा थियो कमेन्ट हाइड गर्दा पनि अब रबिना हैन अनि ले चाहिँ के भन्यो भने ए छोडिदिनु, सहन सक्नुपर्छ, छोरी हो मभन्दा सानो 17-18 वर्षको, त्यही पनि सहन सक्नुपर्छ, किन हाइड गर्ने नगर्नु भने मैले खुल्ला राखिदिएको हो क्या हैन। म कमेन्ट हाइड गर्न पनि सक्छु हैन, तर अब हो नि त उसले भनेको नि अब त्यस्तो सानो बच्चाले सम्झाएको सहन सक्नुपर्छ भनेपछि हो, राम्रो रूपमा लिनुपर्छ भनेपछि हो, तर हद चाहिँ ज्यादा भएपछि सहन नसकेको मात्रै हो। र तपाईँको घरमा नि दिदी बहिनी होला नि, प्लिज विचार गरेर अरूलाई एकदमै नराम्रो एलिगेसन लाउनु अगाडि चाहिँ सोचेर विचार गरेर बोल्नु होला। हस्, धन्यवाद।